भव यात्राको क्रममा हामी पशुपतिबाट अब लुम्बिनी जाने क्रममा नवलपुर, चितवन पारी नवलपुर नयाँ जिल्ला गैँडाकोट 5 मा आइपुगेका छौँ। यहाँ हामीसँग बुवा आमा, हाम्रो गोपी सापकोटा सरको चाहिँ बुवा आमा हुनुहुन्छ र अशोकजी लेखक, यो पुस्तकका लेखक पनि यहीँ विराजमान हुनुहुन्छ र आमा बुवाको आशीर्वाद लिनलाई चाहिँ यहाँ हामी आइपुगेका छौँ। म चाहिँ दीपक रियाल, अशोकजीको सहयात्री साथी होइन, हामी पुरानो पत्रकारिता सुरु गर्दादेखिको साथी र यहाँ आइपुगेको छौँ। यो गैँडाकोट मैले अघि भनिसकेको छु। यो खास गरी मानसरोवरमा अशोकजी पुगिसकेपछि अशोकजीले एउटा पुस्तक तयार पार्नु भएको छ, अप्प दीप भव भनेर। र मानसरोवर भन्ने बित्तिकै चाहिँ शिवको चाहिँ एउटा झल्को आइहाल्छ। र अनि अशोकजीले चाहिँ शिव र बुद्ध, बुद्ध भनेको अब शान्तिको प्रतीक पनि भन्छौँ होइन, शान्ति उहाँले चाहिँ फैलाएको शान्तिको कुरा पनि छ। अनि उहाँले कसरी चाहिँ बुद्ध र शिवलाई जोडिदिनु भयो भने सत्यम शिवम सुन्दरम भन्ने चाहिँ अब शिवको अब महिमा गाउँदा अथवा शिवको बारेमा हामी चाहिँ त्यसरी भन्छौँ भने यतापट्टि चाहिँ बुद्धको चाहिँ अप्प दीप भव भन्ने छ। अप्प दीप भव र सत्यम शिवम सुन्दरमको एउटा मिक्स भनौँ न, यसलाई फ्युजन भनौँ कि मैले चाहिँ त्यो शब्द प्रयोग गरेँ होइन। फ्युजनका रूपमा यसको सन्देश चाहिँ एउटै दिन खोज्नु भएको जस्तो चाहिँ मलाई लागेको छ। अब अँध्यारोबाट उज्यालोतर्फ भनेपछि को कुरा हो भने अझ त्यहाँ एउटा उहाँको पुस्तकको पात्र चाहिँ जब त्यो मानसरोवर जान्छ, मानसरोवर जाने क्रममा चाहिँ ऊ एउटा अशुद्ध थियो भने मानसरोवर पुग्दाखेरि चाहिँ शुद्धिकरण हुँदै जान्छ क्या, जति जति माथि पुग्दै जान्छ शुद्धिकरण हुँदै जान्छ र चाहिँ एकदम फ्रेस हुन्छ, एकदम सफा उज्यालो हुन्छ। तर जब फेरि त्यहीँ बसिरहने कुरो त भएन, फर्किने कुरो भयो होइन। फर्किँदाखेरि फेरि ऊ पहिला जसरी जाँदाखेरि जस्तो थियो त्यस्तै त्यो शुद्धता चाहिँ कम हुँदै हुँदै आएको र अनि तल झरिसक्दाखेरि उही मैलो धैलो नै भइरह हुँदाखेरि आखिर जहाँ पुगे पनि जे गरे पनि त मन नै उज्यालो नभएसम्म चाहिँ नहुने रहेछ भन्ने कुरो चाहिँ त्यो पात्रले चाहिँ पुस्तकमा बताउने भयो हुनाले अब खास बुद्धको सन्देश पनि त्यही, अब शिवको सन्देश पनि त्यही भए हुनाले दुइटैको एउटा फ्युजनको कुरो छ। अझ त यो मैले भन्नुभन्दा पनि अब लेखकको भित्र चाहिँ कुरा के छ, यो त हामीले अनुभव गरेको पुस्तकका सन्दर्भमा यो भयो, यो टिप्पणी भयो होइन। र यो पुस्तक जति एउटा भनौँ न आध्यात्मिक छ अथवा त्यसलाई त्यसको चिन्तन जुन गहिराइ छ, यति डुबेर उहाँले चाहिँ आफ्नो चाहिँ एकदम सरल भाषामा लेख्नु भएको छ। त्यो नै उहाँको एउटा लेखनीको पनि एउटा महत्त्वपूर्ण पाटो हो होइन। अब अशोकजीको बारेमा मैले जति नै व्याख्या गरेँ म 5औँ घन्टासम्म नै उहाँको बारेमा बोल्न सक्छु। उहाँ अब लाङटाङ सद्भाव दूत पनि हुनुहुन्छ, टुरिज्म सेक्टरमा उहाँ पनि अब गाइडको धेरै कुराहरू छन्। यद्यपि अब जहाँ जे जे भए पनि अन्तत्वगत होइन, यो मान्छेको मनभित्र चाहिँ एउटा शुद्धताको कुरो हो, अनि यो छाहारीको कुरो हो। अब उहाँको मित्र हाम्रो गोपी सापकोटाजीको घरमा अहिले उहाँ गोपीजी पनि लन्डनबाट नेपाल आएको सन्दर्भ मैले बुझेसम्म होइन, उहाँ धेरै भएको छैन यहाँ नेपाल आउनुभएको, आमा बुवा पिता मातासँग सँगै हुनुहुन्छ। यो अवसरमा चाहिँ मलाई यहाँ बोल्ने म हुन त पेसै मेरो बोल्ने भएर सायद अशोकजीले मलाई बोल्न लाउनुभयो, मैले यति नै बोलेँ। गोपीजी, अब अशोकजीका सन्दर्भमा अथवा यो पुस्तकका सन्दर्भमा, अब अप्प दीप यात्राका सन्दर्भमा चाहिँ यहाँको प्रतिक्रिया, टिप्पणी, शुभकामना भनौँ के छ?
नमस्ते। मलाई चाहिँ कस्तो लाग्यो, अशोकजी एकदम welcome छ, धेरै धेरै स्वागत छ होइन हाम्रो घरमा। अनि अशोकजी चाहिँ धेरै पहिल्यैदेखि मेरो चिनजानको साथी हुनुहुन्छ। हामी कुनै समय कुपन्डोलमा लामो समयसम्म सँगै बस्ने, चिया खानेदेखि लिएर अन्तरङ्ग कुराहरू गर्ने गर्दथ्यौँ। अशोकजी एकदमै एक्टिभ हुनुहुन्छ, पहिलेदेखि नै मैले उहाँलाई जहिले पनि एक्टिभ देखिराखेको हो। त्यो आइदर पत्रकारितामा होस् अथवा उहाँको यात्रामा होस्, उहाँ एक्टिभ भइराख्नुहुन्छ, केही न केही गरिराखौँ, नयाँ गरिराखौँ भन्ने लाग्छ। अनि मलाई चाहिँ जुन यो उहाँको यो यात्रा सुरु भयो त्यतिखेरदेखि नै जब उहाँसँग पनि कुरा भयो त्यसपछि चाहिँ यसप्रति कौतूहल पनि भइरहेको थिएँ। अनि त्यसपछि मलाई यो एकदम गजब लागिरहेको थियो कि खास के भयो भनेदेखि जुन अप्पो दीप भव भन्ने छ होइन, किनभने मान्छेहरू अचेल चाहिँ खालि अरूले गरिदिएन होइन, अरूको कारणबाट म दुखी भएँ भनेर जुन भनिराखेको हुन्छन्, त्यसमा चाहिँ अप्पो दीप भव भनेपछि आफै जलेर नै अरूलाई उज्यालो दिने हो। सबैले आफैले कन्ट्रिब्युसन गर्यो भने त त्यो एक प्रकारको राम्रो भनौँ न, राम्रो वातावरण, राम्रो जीवन, राम्रो समाज, राम्रो देश बन्थ्यो भन्ने लाग्छ। त्यसैले म यहाँहरूको यो अप्पो दीप भव यात्रा को चाहिँ सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफल होस्, यो पुस्तकको सफलताको लागि पनि म अशोकजीलाई धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु।
यो यात्रामा चाहिँ तपाईँको भुइँसँग, लेखनलाई भुइँसँग, भुइँको संवेदनासँग, जीवनसँग, प्रकृतिसँग, नदीनालासँग यो जोड्दै जोड्दै होइन, अनि असल मान्छेहरूलाई भेट्दै र सबै मान्छेभित्र असल छ भन्ने कुरा हो, सबै मान्छेभित्र उज्यालो छ, दीपक छ भन्ने कुरा हो।
हजुर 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 हजुर
त्यही भएर हाम्रो दीपक अर्याल दीपकजी होइन देवघाटबाट जोडिनु भएको छ।
हजुर हजुर
अनि यहाँ चाहिँ कस्तो छ भने तपाईँको एउटा मान्छे हुन्छ, त्यो मान्छे काठमाडौँमा हुन्छ, उसले आफूलाई ट्रान्सफर्म गर्न खोजिरहेको हुन्छ, उसका अनियमिततासँग, उसको चाहिँ कुलतहरूसँग।
हजुर
त्यो क्रममा उसलाई चाहिँ कैलाश, शिवको वासस्थान, तीर्थहरूको पनि महातीर्थ जाने अवसर जुर्छ उसलाई।
हजुर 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 हजुर
त्यसपछि उसले के सोध्छ, म अब चाहिँ तिब्बत मेरो लागि साङ्ग्रिला मात्रै होइन, कैलाश मेरो लागि साङ्ग्रिला मात्रै होइन, सुधार केन्द्र पनि हुनेवाला छ। म बिस्तारै बिस्तारै आफ्ना कुलतहरूलाई छोड्दै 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 शुद्ध हुन्छु त्यहाँ पुग्दा र फर्किन्छु त्यसरी भन्ने सोच हुन्छ। तर ऊ शुद्ध हुँदै हुँदै गएको जस्तो हुन्छ उसका सहयात्रीहरू पनि। तर फर्केर आउँदा चाहिँ जसै जसै तपाईँको शुद्ध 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 हुँदै गएको हुन्छ, त्यसरी नै ऊ चाहिँ मैलिँदै मैलिँदै काठमाडौँ आइपुग्दा ऊ उस्तै हुन्छ। र अन्तिममा त्यो पात्रले के भन्छ त भन्दाखेरि, म साङ्ग्रिला गएर आएँ तर कुनै सुधार केन्द्र होइन, हो चाहिँ के भन्दाखेरि तपाईँको हाम्रै नेपाली धरतीका महान सपुत गौतम बुद्ध, सिद्धार्थ गौतमले जो प्रतिपादन गरे जीवनको सार वाक्य उनको अप्प दीपो भव, अर्थात् कहीँ गएर पनि हुँदैन, तीर्थ गएर पनि हुँदैन, तपाईँको प्रकृति गएर पनि हुँदैन, तर जानुपर्छ, त्यसले तपाईँलाई अर्कै एउटा लेभलमा त पुऱ्याउँछ, तर फेरि पनि उज्यालो चाहिँ आफैभित्र छ, आफ्नो प्रकाश आफै बन भन्ने किताबको कथा त्यसरी अगाडि बढेको छ।
हजुर हजुर
र यसको दोस्रो संस्करण, यो अप्प दीपो भवको दोस्रो संस्करण आइसक्दाखेरि चाहिँ फेरि पनि पशुपतिबाट लुम्बिनीसम्म यो जुन किताबको प्लटिङ छ त्यसलाई नै एउटा यात्रा किन नबनाऊ, त्यस कारण यो किताबभन्दा पनि यात्रा, र यो यात्रामा चाहिँ अप्प दीपो भवको सन्देश चाहिँ आफैले पनि अझ बढी बुझ्ने प्रयास गर्ने र अरूलाई पनि बुझाउने प्रयास गर्ने यस्तो खालको यात्रा।
हजुर हजुर हजुर
र यो यात्रा मेरो होइन, यो यात्रा दीपकजीको हो, यो यात्रा गोपी सरको हो, आमाको हो, बुवाको हो होइन।
एकदम
र मलाई कति खुसी लाग्छ भने नि, तपाईँ असल हुनुहुन्छ भन्ने त मलाई यसै थाहा थियो, तर तपाईँ यहाँ किन आइरहनु भएको छ भन्ने लाग्थ्यो।
हजुर एकदम हजुर
आमा बुवा भनेर जुन सन्दर्भ तपाईँले गर्नुभयो, यो असल पुत्र भनेको असल मानव हो। म यस्तो साथी पाएर धेरै धेरै धन्य छु सर।
Thank you. Thank you Ashokji. Ashokji, तपाईँ सधैँ राम्रो काम गरिराख्नु भएको छ, फेरि पनि अझै पनि राम्रो काम गरिराख्नुहोस्। मलाई वास्तवमा यो हिजो कुरा हुँदाखेरि म यदि फुर्सदमा भएको भए म तपाईँहरूसँग पनि जोइन गर्थेँ लुम्बिनीसम्मको यात्रामा, तर अनफर्चुनेटली म एकदमै यही तपाईँहरूलाई थाहा छ म बिजी छु।
होइन, लुम्बिनी तपाईँको लागि लुम्बिनी माता पिता भन्दा होइन संसार हो नि त, उहाँहरू नहुँदा हामी हुन्छौँ त,
हजुर हजुर एकदम एब्सोल्युटली। हस्, thank you.
त्यस कारण तपाईँ सँगै हुनुहुन्छ।
हजुर
यो एउटा भावनाको यात्रा हो, चेतनाको यात्रा हो होइन।
एकदम एकदम हो नि।
खुट्टा मेरो चले पनि, खुट्टा दीपकजीको चले पनि होइन, हामी सबै सँगसँगै सबैको लागि एउटा सुन्दर समाज बनाउँ, देश बनाउँ, यो देशको यो शान्तिको जुन उज्यालो छ त्यो उज्यालो संसारभरि फैलाउँ भनेर हामीले सकेको गर्ने त हो नि।
हजुर होइन
कतिलाई त के लाग्छ भने तपाईँको यो के पागलपन हो पनि भन्छन्, केही छैन, जसले जे भने पनि केही फरक परेन।
होइन होइन, यो ठिक छ।
तर जोसँग चेतना छ, चेतना त सबैसँग छ, जोसँग त्यो चेतना अलिकति प्रस्फुटित छ नि होइन, चाहे तपाईँ बेलायत बस्नुहोस्, चाहे अमेरिका बस्नुहोस्, चाहे नेपाल बस्नुहोस्, चाहे तिब्बत बस्नुहोस् होइन, यो खालको यात्रा हो सर।
हजुर हजुर हजुर
यो हामी सँगसँगै छौँ।
एकदम धेरै धेरै धन्यवाद। होइन एकदम एकदम thank you Ashokji, आउनुभयो अनि त्यसपछि तपाईँहरूको यात्रा फेरि पनि शुभ यात्रा भन्न चाहन्छु।
मलाई त धेरै खुसी लाग्यो, त्यसरी आउनुभयो, घुम्नुभयो, अब देशको के अरे सबै उज्यालोको लागि सबै गर्नको लागि आउनुभयो। मलाई त धेरै खुसी छु म, धेरै खुसी लाग्यो। अझ हाम्रो घरमै आउनुभयो।
घरभरि छन् छैनन् त्यो एउटा कुरा, तर मनभरि छन्।
सन्तान।
मनभरि सन्तान भएपछि घरभरि पनि भए जस्तो हुन्छ, घरैमा भए जस्तो हुन्छ नि त्यो मन भएपछि त्यसै।
अब त्यसरी त्यो बुझ्नेले त्यसरी बुझ्छ, हेर्नुहोस् कति राम्रो कुरा के।
हजुर।
अब घरभरि छैनन् के गर्ने भनेर सोच्न पनि सक्यो, घरभरि छन् छैनन् एउटा कुरा, तर मनभरि छन् होइन, जता जता गए पनि मनभरि छन् नि त, त्योभन्दा ठुलो कुरा।
छन्, मन खाली छैन नि त।
त्यही भएर घर खाली भएर के हुन्न, मन खाली हुनु भएन, हो कि भन्नु त?
हो।